पनि आफ्नो प्रतिभा देखाउनुहुन्छ आज पनि र अरू प्रमाणपत्र प्राप्त गर्ने एउटा खुसीको दिन पनि हो। श्रीकृष्ण सुवेदी भाइको नाम आएर आफ्नो कविता वाचन गरिदिन।
मेरी दिदी कति जति मलाई माया गर्छौ, राम्रा राम्रा कुरा सिकाई आफू पनि पढ्छौ, मिठा मिठा चक्लेट किनिदिन्छु तिमीलाई।
ल, धन्यवाद यो ठुलो समूहलाई। अब मध्यम समूहको पालो। मध्यम समूहले
मेरो बासिबा बिरालोले खायो, खै बिरालो मुसा मार्न गयो, खै मुसो धुलोभित्र। एक साथ आधा गरे हजुरलाई गरे नमस्कार। यो हो मेरो जाति, पेटभन्दा माथि, सबैलाई माया गर्ने बन्नु साथै जाति। मेरो साना गोरा छन् एक जोरा, एक एक पहिला टेकी जानु छ म टाढा।
सुदेशमा पौडेल सर्टिफिकेट लिने। ल, बधाई छ। त्यस्तै सृष्टि खड्का, सृष्टि खड्का। त्यसपछि सिमरन सुवेदी। ल, अब सेजल अर्यालको पालो। सेजल अर्याल। गैरे, समीप गैरे, अगाडि अगाडि जाने। पोखरेल, साइसा पोखरेल, साइसा। भाइ बहिनीहरूलाई, सानो भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। त्यसपछि प्राञ्जिला खड्का।
अब ल बधाई छ। त्यस्तै श्वेतमा आचार्यलाई सल्लाहकार धन पौडेलबाट प्रमाणपत्र वितरण गरिदिन आग्रह गर्दछु। सल्लाहकार धन पौडेलज्यू, ल धन्यवाद छ, बधाई छ। र अब पहिले शिक्षक हरिभक्त आचार्यज्यूलाई छोटो मन्तव्य दिइदिनु हुन आग्रह गर्दछु।
प्रमुखज्यूहरू, प्रतिनिधिहरू र आफ्नो बालबच्चाहरूको सुन्दर भविष्यको लागि अहोरात्र खट्ने अभिभावकज्यूहरू र मुटुका धड्कन प्यारा विद्यार्थीहरू, नेपालसँग चाहिँ जोड्नको लागि, भोलि नेपाललाई चिनाउनको लागि र केही कुराहरू चाहिँ नेपाली कुराहरू जानुन् भनेर जुन एउटा आशा भरोसा गरेर यहाँ ल्याउनु भएको छ, उहाँहरू एउटा धन्यवाद पात्र। दुई ठाउँमा चाहिँ खोलिएको छ भाषा पाठशाला, अझै 3 ठाउँ खोल्न परिन्छ।
सकियो। त्यसपछि पाँचौँ वर्षमा संस्था भन्ने रूपमा कोही मान्छेले छोड्दै जाने र कोही जोडिँदै जाने हुन्छ। पाठशाला संयोजकको जिम्मेवारी मैले ढिलो गरी पाएको हुँ र त्यसको भूमिका मैले त्यति प्रभावकारी रूपमा निभाउन सके जस्तो मलाई लागेको छैन। त्यसको लागि म मेरा नानी बाबु, अभिभावक वर्ग र मेरा सहकर्मी साथीहरू सबैसँग म क्षमा प्रार्थी छु।
सामूहिक तस्बिर खिच्नेछौँ र खाना खानेछौँ र बिदा हुनेछौँ। त्यसको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ पुष्प सरलाई, यो मिठो कार्यक्रम सञ्चालनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोचे जस्तो यो दीक्षान्त समारोह भएन जस्तो महसुस भयो, धेरैजना प्यारेन्ट्सहरू उपस्थित हुन सक्नु भएन। तर पनि आजको यो कार्यक्रम दीक्षान्त समारोहको कार्यक्रममा सम्म आइपुग्दा हामीलाई 3 वर्ष 3 महिनादेखि निरन्तर रूपमा सहयोग गर्ने हुने आदरणीय गुरुआमाहरू, गुरुबा, उहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। चौथो वर्ष सञ्चालन भइरहेको हो यो पटक, र यो गर्दै गर्दा विगतमा यो भाषा पाठशाला सञ्चालनको लागि सहयोग गर्नुहुने साथीहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पहिलो वर्ष पनि यसरी नै सुरु गरेका थियौँ, पहिलो वर्ष चौथो वर्षसम्म आइपुगेका छौँ, अब निरन्तर जाने प्रयासमा छौँ। त्यहाँमाथि म चाहिँ अब अनलाइनबाट गर्ने प्रयास गरेको छौँ हामीले, सायद तपाईँहरूलाई 1-2 हप्ता पछाडि मेसेज आउँछ, त्यो ग्रुपमा रहँदै गर्नुहोला, नछोड्नु होला अहिले। र अनलाइनबाट हुनको लागि पनि तयारी त्यो गरिरहेका छौँ, भइसकेका छैन र अहिले हुन्छ भनेर म ठ्याक्कै भन्न सक्दिनँ। आज तयारी गरिरहेका छौँ, हुन सक्ने सम्भावना म्याक्सिमम छ। पनि साथी बनाउनको लागि पनि सजिलो हुन्छ यसरी इन पर्सन गरिदिँदा भन्ने लागेको छ। र मैले आज यहाँ बब्बु थापालाई बोलाइदिएको छु। तपाईँहरू यदि बच्चाहरूलाई डान्स सिकाउन चाहनुहुन्छ भने उहाँले नेपाली भाषा पाठशाला मार्फत एकदम सहुलियत मूल्यमा एकदम राम्रोसँग बच्चाहरूलाई डान्स सिकाइदिनु हुनेछ। कोलोराडो च्याप्टरको सल्लाहकार आफै सल्लाहकार हुँदा हुँदा पनि संयोजक, विद्यालय संयोजक भएर त्यो सहयोग गरिदिनु भएकोमा आदरणीय धन म्यामलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शिक्षक शिक्षिका मित्र ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।